हेलो हाई सम्पूर्णमा नमस्ते, गुड मर्निङ सबैमा। म सञ्जीव राईको तर्फबाट र मेरो यो यस युट्युब फ्यामिलीको तर्फबाट न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु साथीहरू। म चाहिँ भने धेरै रुगाले चापेर भर्खर भर्खर ठिक पनि हुँदैछ होइन साथीहरू। अनि म चाहिँ यहाँ घरमा के के गरेको भिडियो गर्नेछु। अनि नेक्स्ट भोलि भराइ अब गोठ पनि जानेछु, या के के गरेको खिचेर हेर्दै गर्नु होला भन्दै अब म चाहिँ यता घरमै छु है। घरदेखि मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। चावाहाङ चाहिँ सुतिरहेको छ है। चावाहाङ हेलो, ल सुत्नुहोस्। जोन्सन रोजको मम्मी चाहिँ मुनि तल छ होइन। म चाहिँ अब जाँदैछु। तर फर्स्ट अफ अल लुगा फेर्नु पर्यो भन्ने कुरो भइरहेछ यहाँ। यो कपडा मेरो भेस्ट त छैन कि यहाँ छैन रहेछ नि हौ। ऊ चाहिँ अब भुइँ त गर्दैछ। के हो भेना, कसले कहाँ थाप्ने हो, कहिले बनाउनु भयो?
अस्ति बाटो खन्नु जाँदा
आज कता जानु हुने?
पा मार्नु।
पामान जानु हुने?
कुन दिनमा भेट भयो नि हाम्रो सँगै हुने, सपना थियो हाम्रो हावा सरर। तिमीहरूको तिन भाइ जान्छन्। हेलो हाई नमस्ते। खै हात चाहिँ सबैजनालाई। जिना म्याडम चाहिँ यहाँ अब म त माथि गोठ जानु लागेको, घाँस काटेर भने कि ब्याङ्क मैले ट्राउजर कहाँ छ भनेर तिमीलाई सोध्नु झरेको म।
यहाँ
कहाँ कहाँ रे?
यहाँ
खोइ देऊ त, खोजिदेऊ ए भनिदेऊ न मेरो ट्राउजर कहाँ। आहा म चाहिँ गोटिन लागेको हो। के भनेको? ट्राउजर म फर्स्ट लाउँछु न, लुगा फोहोर हुन्छ भनेर।
को को जाने?
गोपाल दाइहरूसँग
ल काम छैन,
गएको नि।
काका जाने त छैन हौ।
लौ लौ कहिले भराइ
भरै
ल्याइहाल्छु नि भराइ। म चाहिँ यसै रोजनबाट मेमोरी पुऱ्याउँदै पुऱ्याउँदै जानेछु। अस्ति ल्याएको थिएँ नि त मैले मेमोरी। हो म त भयो रोजनको चलाउनु लगिरहेको थिएँ, त्यो मेमोरी पनि पुऱ्याउनु पर्ने छ। के रे?
रोजनको कोठामा पनि मैले छुरी राख्ने छु। छुरी राखेँ भने चाहिँ फर्किँदैछु, गोठ पुग्नु पर्ने छ। सक्नु लाग्नुभयो?
ल आजको चाहिँ छैन, यो अन्तिम दिन हो बनाऊ भनेको, तर भन्नु चाहिँ के हुन्छ।
सक्नु लाग्नुभयो?
गोब्रा लिएर हिँडेको त पनि।
म पो हिँडेको गोठ, गोठ हिँडेको यहाँ बुवा माथि,
कहाँ गयो? कहाँ माथि चाहिँ
यहाँ नि सालदाहरूकोमा। अन्त सकिने रहेछ आज त।
यो अब
आज इन्डिङ हो दिनको 26।
अर्को पाराको हो यो। अनि
खोइ भाइ
थुप्रो झोलामा छ।
सञ्जीव 326 है, 10,400।
मालिकको त मालिक आएको छैन, मालिक
के अरे
मालिक छैन मालिक।
घर मालिक,
अँ
कसले खोल्यो?
के
घर मालिक आउने बेलै भएको छ।
रिचार्ज लिएन
त्यो त 10 रुपियाँ पैसा भित्र हेर्नु त।
गोठ गएको
अँ
छिर्दैनौ। छिर्दैन है भनेपछि
जाँदिनँ। समरलाई चाहिँ सुनाउनु पर्छ।
किन 1 मिटर 1 मिटर भन्थ्यो त यो ढुङ्गा चाहिँ कत्रो। ल गएको म हुँदैन हुँदैन हुँदैन, 1 मिटर चाहिन्छ, 1 मिटर। बाटो बनाएकोदेखि जाँदैछु। धारा छेउको है, धारा छेउको। घाम चाहिँ त्यहाँ पुगेछ साथीहरू। के भएको ठाउँ सल्लाह घर माटोको माथिल्लोमा छ। के गर्छु फोन बजाएर म मेरो
मम्मीहरू तल उता तल जानुभएको छ।
कहाँ तल? किन
उता
कहाँ तल?
उता।
टर्निङमा खेल्दो रहेछ एक्लै चामसुरी। बोजूहरू के गर्छ? आमा चाहिँ घरमै रहेन रहेछ, गोठतिर गयो कि छैन कि केही थाहा छैन। जान्छु गोठतिर जाँदैछु।
एउटा खुर्ता लगेर जाउँ भन्ने। गोठ आएपछि ड्युटी चाहिँ मेरो यस्तै छ साथीहरू। म जाँदैछु लगेर, गाह्रो छ मलाई किनकि वस्तुहरूलाई पनि घाँसहरू लाउनु पऱ्यो, त्यही भएको कारणले जाँदैछु म चाहिँ। आमा छ भने पनि छ, छैन भने छैन। तर घाँस चाहिँ काटेर दिइरहेको छु, गाई दुखेको छैन भने दिइरहेको छु। गाई पनि दुखेको छैन रहेछ, गाई पनि दुहुनु पऱ्यो है। बाछा चाहिँ यही हो, गाईहरू चाहिँ यहाँ परतिर छ। बाछाले यहाँ चाहिँ दुध चुस्दैछ है, पगाल्दैछ। अब म दुहुने छु। गाई मैले चाहिँ दुध दिएर यति बनाएँ साथीहरू, टक्क लगाएर बुझको चाहिँ मैले उतै राखेँ ल। दुध खाँदै गर्छ गाईले होइन। म चाहिँ अब घाँस काट्नेछु, काटेर दिनेछु। दुधमा चाहिँ यहाँ छ बरो है। अरूभन्दा नि अब म फर्स्टमा चाहिँ खाङ्रा खोज्नु जान्छु, पक् म खाङ्राङ लिएर आउँछु। त्यो बेलामा घाँस दिँदै जान्छु। खाङ्राङ चाहिँ यहाँ परतिर छ कि अन्त म चाहिँ जाँदैछु साथीहरू। खाङ्राङ पनि फाइनली मैले पाइसकेँ। म चाहिँ फर्किँदैछु घाँस काट्नको लागि। मैले चाहिँ झार्नु भनेको यही हो, झार्ने भनेको है।
यही झार्छु होला म बङ्की बङ्दिएर। अब तर के गर्नु होइन, एक्लै छु, खिच्नु चाहिँ मिल्दैन। म तपाईँहरूलाई देखाउँछु, यसो टाइम ल्याप्स गरेर भने देखाउने छु, हेर्दै गर्नु होला साथीहरू। साथीहरू मैले चाहिँ घाँस भुइँमा थुपारिसकेको छु। अब चाहिँ बटालेर भारी लाएर लग्ने छु, हेर्दै गर्नु होला है। निकै झारेको छु मैले चाहिँ, पसिना पनि चल्यो है। अब म चाहिँ यसलाई झुम गरेर लानेछु। फाइनल साथीहरू मेरो चाहिँ भारी पनि भइसक्यो। अब यसलाई चाहिँ म बोकेर लानेछु, हेर्दै गर्नु होला है त। ल साथीहरू आज मैले भारी बोक्नु लागेँ। यो बाउस है घाँस चाहिँ माग्छु नि त साथीहरू, हामीले घाँसको भारी चाहिँ हाम्रो आमाले धुस्ने पनि दिएछन् है। यसलाई चाहिँ मैले यता राख्छु, यसलाई भरेमा लाउँछन् होला। धुस्ने घाँस लाउनुभएछ आमाले। गाईहरूले पनि घाँस खाँदैछ साथीहरू है। आमाले चाहिँ ढुस्ने भन्छ, यो चाहिँ भुइँको घाँस तानेर ल्याइदिनु भएको रहेछ, काँडा भएको होइन, खाँदैछ है। यता जानु आमा चाहिँ त परतिरै रहेछ, मैले चाहिँ अघि देखेन। अब यहाँ आमा
हौ
बोरी टिपेको, बोरी
बोडी टिप्दैछु नि, घाँस उखाल्दैछु, बस्तुहरू बिजोग छ,
घर जाने बेला भएन,
ल हुँदैछ नि अब। कहिले बाउ घरमा के गर्दैछु?
सुत्दै थियो, सुत्दै थियो बाहिर।
बाहिर निस्केछ, भित्र आएको
हो म घाँस काट्न आएको, घाँस काटेको हिजो। अँ अँ
कहिले के लाउँछु बारी अब भन।
कोही बेला टिप्छु, कोही बेला अब दिउँसो पनि टिप्दै कता जान्छु म अहिले एकछिन टिपेर भरे।
पर दुध चाहिँ दुई दिएको थिएँ,
कहाँ छोडेको
बाछा गोटपल्लो थियो।
भन अनि घरमा पुऱ्याउँदैनस् को?
म चाहिँ अब जाँदैछु घरतिर। आमा पनि एकछिनमा एकछिन जाने अरे, आमासँग एकछिन गफसप लगाएँ अनि तलतिर हटाएर फेरि खिच्दै खिच्दै म चाहिँ भिडियो घर जाँदैछु। बाटो बबाल बन गया। तिनजना चाहिँ ढुङ्गा फुटाउनु हो।
ढुङ्गा फुटाएको एकजनाले।
कति गयो यहाँ ढुङ्गा म ए जानु पऱ्यो यार।
बस्न एकछिन।
पाहा मार्नु जाऊँ भन्दै थियो बुढाले, पाहा
चामल बुढाहरू त मासतिर जाँदैछ त।
मार्नु के गइसक्यो,
ऊ अस्ति नै दुईजना सप्ताह र।
गयो भने ठिकै हुन्छ। साथीहरू म पनि घर आइपुगेँ। भिडियो आजलाई मेरो यति नै। नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछु। मेरो भिडियो हेर्दै गर्नुहोला। साथ मलाई कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो चाहिँ बिदा हुनु चाहे। हस्त नमस्ते, धन्यवाद, बाई बाई।